हामी चाहिँ यहाँनिर यस्तो टाइपको भ्यूमा बसेर चियाको मजा लिँदैछौँ गाइजहरू होइन। So as you can see here, हामी चाहिँ चियाहरू टक्क लगाएर यहाँनिर लिएर चिया टक्क पिउँदैछौँ है।
प्योर चायको मजा लिँदैछ,
So how's the feeling लपेन्ला, कस्तो भइरहेछ तपाईँलाई यस्तो आनन्दको ठाउँमा बसेर चिया पिउँदा है?
पिसफुल। त्यो मजा के, त्यो चिया पनि कडक चिया पिउँदै।
सो स्पेसली चिया चाहिँ उहाँ आफैले बनाउनु भएको हो। सो एलाइची हालेर होइन लपेन्ला, यसमा के के छ भन्नु होला?
इलायची र लौङ पनि हाल्यो, इलायची, लौङ, चियापत्ती, चिनी, पानी अलिकति मात्रै, प्योर दुध।
यहाँ चियापत्ती, चिनी, प्योर दुध, ओ my God. ल त्यत्रो सबै हालेर अनि then यस्तो दामीवाला सिन हेर्दै है। ओ my God, यो त यस्तो मोमेन्ट त कहिले आउँदैन होइन ल बेला, यस्तो टाइपको टाइम त नि
मेन भनेको खास कुरा हुन्छ जस्तो मुभमेन्टमा पनि रमाउन सक्नु पऱ्यो है, त्यो मेन कुरो हो। अहिले यस्तो मुभमेन्टमा कस्तो मजा भइरहेको।
मजा आइरहेछ है। ओ my God. ल गाइज, यो चाहिँ हाम्रो सोलुखुम्बु है, सोलुखुम्बुको भ्यू हो यो चाहिँ, फ्रम चिवाङ मोनास्ट्री है, चिवाङ मोनास्ट्रीबाट देख्ने भ्यू हो यो चाहिँ, साँझको भ्यू।
आउनु होला है चिवाङ मोनास्ट्री घुम्न आउनु होला। तपाईँहरूलाई यहाँ बस्नेदेखि लिएर खानेदेखि लिएर हरेक व्यवस्था राम्रो छ। मात्र एक दिनको यति मात्र दिनुपर्छ, अरू सब फ्री हो।
अनि त्यो परको चाहिँ पिके पिक होइन त ल बेला, त्यहाँनिर चाहिँ पिके पिक हो। अनि त्यहाँनिर पनि एकदमै टुरिस्टहरू आउँछ। सो यो पछाडि चाहिँ माउन्ट एभरेस्ट, अब माउन्ट एभरेस्ट जाने सबै यता पछाडितिर हो। यताको सिन चाहिँ यस्तो छ। So as you can see है, एकदम बबाल छ यता पनि सिन। बट सबभन्दा बेस्ट सिन भनेको चाहिँ यहाँनिरबाटको हो। यस्तो दामी देखिन्छ यहाँबाट, यस्तो दामी देखिन्छ, जति हेरे पनि जति हेर्दा पनि चित्त बुझ्दैन होइन ल बेला। यहाँबाट चाहिँ जति हेर्दा पनि हामीलाई कहिले पुग्यो जस्तो फिल नै हुन्न क्या है। अलवेज होइन, जहिले हेर्दाखेरि पनि त्यो चेन्ज भइरहेको हुन्छ क्या, कस्तो भन्ने छुट्टै छुट्टै टाइपको चेन्ज, त्यो वेदरहरू चेन्ज भइरहेको हुन्छ।
स्वर्ग नै हो क्या।
सो एकदम रमाइलो छ।
तर
सो गाइजहरूले देखिरहनु भएको छ माथि त्यो टपको चाहिँ रातनाङ्गे भन्छ, रातनाङ्गे भ्यू हो त्यो चाहिँ है। It looks so beautiful है। यतिखेर हेर्नुहोस् न ल, यस्तो पिसफुल देखिरहेछ। हामी एकदम इन्जोय गरिरहेछौँ गाइस, यहाँ एकदम इन्जोय। यस्तो भयो भने त मलाई यस्तो हुन्छ नि, नमिठो चिज। अफ रोडिङ चाहिँ खतरै। ल गाइज, हामी चाहिँ अब ज्याल्सा जाँदैछु, ज्याल्सा है, ज्याल्सा ज्याल्सा अब यही हो। कसम चाहिँ बाटो त हाउडे रहेछ यार, बाटो चाहिँ पुरा अफ रोडिङ छ। अब हामी चाहिँ माथि एउटा गुम्बा छ, त्यहाँनिर दर्शन गर्न जाँदैछु है। अँ हो, यही हो। कसम बाइक त यति ठोक्यो नि, बाटो चाहिँ लास्टै अफ रोडिङ। अब म यो सोलिङ पनि के हो यस्तो। ल बाटो चाहिँ हरिप बिजोक रहेछ यतातिर। सिङ्गल आउनेलाई चाहिँ ठिकै रहेछ, सिङ्गल आउनेलाई ठिकै रहेछ, डबललाई चाहिँ गाह्रो हुन्छ।
सो हामी चाहिँ गुरुलाङा ज्याल्ची गर्न जाँदै होइन ल होइन? ओके,
याम सेर्बो यो त अरे रिम्पोछे ल सोवा त अनि दिमारो
यस्तो राम्रो दिम अरे होइन खप्तरी। हामी चाहिँ झ्याल्सा भन्ने ठाउँमा आएको छु। एकदमै वेदरले पनि यस्तो दामी साथ दिइरहेछ है। So as you can see, झ्याल्सा च्याल्सा झ्याल्सा। अहिले चाहिँ उकालो चढिरहेछु, बाइक त तलै राखिदिएको छ।
एकदम
सो तल कपन गुम्बामा चाहिँ हामीले खानाहरू खायो, चियाहरू खाएँ। As you can see, यस्तो छ ठाउँ चाहिँ एकदम बवाल होला। सो त्यो माथि चाहिँ गुरुलाङा हो। अब चाँडै नै हामी त्यहाँनिर पुग्नेछौँ। त्यहाँनिर चाहिँ यति धेरै प्रेयर फ्ल्यागहरू भएको छ। सी, सो यो चाहिँ होस्टेल रहेछ। I think यो बोइजको होस्टेल होला, त्यो मुनिको चाहिँ गर्लको होला होइन, केटीको। यो माथि चाहिँ होस्टेल रहेछ। अनि यहाँको स्कुल चाहिँ पर देख्न सक्नुहुन्छ है, त्यहाँनिर रहेछ। एकदम राम्रो रहेछ। 200 जना जति विद्यार्थीहरू हुनुहुँदैछ यहाँ। अनि अहिले चाहिँ सबैजना दसैँको बिदाले घर जानुभएको रहेछ सबैजना। सो हामी चाहिँ गुरुलाङामा आइपुगिसक्यो। As you can see here, एकदम पिसफुल छ ठाउँ चाहिँ। It's really good here है। डिफ्रेन्ट भाइब्स छ यहाँनिरको। अनि बाटो चाहिँ हल्का फुल्का अप्ठ्यारो नै थियो, तर पनि हामी चाहिँ जसो तसो आयो है। यस्तो अप्ठ्यारो पनि त नभनौँ, तर ठिकै थियो। फर्स्ट टाइम आउनेलाई अलिकति गाह्रै हुन्छ। सो यस्तो छ ठाउँ चाहिँ एकदम दामी होला। सो
तपाईँहरू यस गुरु गुम्बामा स्वागत छ। आउनुहोस् गुम्बालाई।
यहाँनिर चाहिँ सबै नियम कानुनहरू पनि छ है।
धेरै हल्ला नगर्नुहोस्, फलेको फुलहरू नटिप्नुहोस् अनि गुम्बालाई शान्त बनाइराख्नुहोस्।
हजुर, सो हामी त हल्ला गर्नेवालामा त छैनौँ होइन ल बेला, हामी हल्ला त गर्दैनौँ, एकदम पिसमा नै जाने हो। सो सी, वाह, ल हामी चाहिँ मेन गुम्बामा पुगिसक्यो। मेन गुम्बा चाहिँ यो छ है। अनि यस्तो राम्रो हेर्दा हाम्रो लोपेनला त तलबाट आउँदै हुनुहुन्छ। यस्तो राम्रो ग्रिन, जता हेऱ्यो पनि ग्रिनै ग्रिन छ है। यस्तो मजाको छ कि यहाँ ठाउँ। आउन त म पहिला पनि एकचोटि आइसकेको छु, अनि अहिले चाहिँ उहाँलाई हाम्रो लोपेनला उहाँ चाहिँ फर्स्ट टाइम हो। सो त्यही भएर म चाहिँ फेरि पनि आउँदैछु है। ओ my God, यस्तो पुरानो। सो मेन गुम्बा चाहिँ यो है। यहाँनिर चाहिँ यहाँको लामा चाहिँ हुनुहुन्न, त्यो चाबी लाउनु भएको रहेछ। I think we are getting late नि त, सो त्यही भएर पनि है। अन्त मैले त पहिल्यै दर्शन भइसक्यो नि त। यस्तो दामी छ है।
छिट्टै छ।
गाइस हामी चाहिँ अब यहाँ अलिकति दर्शन गर्छु एन्ड then later हामी भेटौँ होला।